तपाईँलाई थाहा छ त्यहाँका चाहिँ सबै अब सबै भन्न मिल्दैन।
तर बोलिनँ।
अब मलाई यसो चाहिँ
यो फ्यान चाहिँ बन्द गरौँ न हौ।
यो म ग्यारेन्टी दिन्छु।
अब के के भन्नु हौ,
उपमेयर चाहिँ अहिले जुन कार्यपालिका बैठकमा मेयर हर्क साम्पाङ निर्वाचित भएपछि यहाँहरूको कार्यपालिका बैठकमा अहिलेसम्म मिडिया सञ्चारकर्मी भिन्न कहिले पनि भएको थिएन। तर आज 10 नम्बर वडा अध्यक्षज्यूले जुन प्रस्ताव राख्नुभयो त्यो प्रस्तावलाई सहर्ष स्वीकारेर यहाँहरू बैठक बस्नुभयो। के भयो?
अब यो अघि तपाईँहरूले जुन लाइभ वा तपाईँहरू हुँदासम्म जे निर्णय भएको थियो त्योभन्दा अब अलिकति फरक निर्णय चाहिँ के भयो भन्दाखेरि अब हामीले हाम्रो बजेट सीमा निर्धारण समितिको विषयमा थुप्रै हामीले छलफलहरू एक्सर्साइज गरेका थियौँ। त्यो सीमा निर्धारण समितिले प्रस्ताव गरेको सीमाको बारेमा अब हामीले सीमा चाहिँ अनुमोदन नै गऱ्यौँ, सीमा अनुमोदन गरेका छौँ। त्यसका केही ब्रेकडाउनको बारेमा अलिअलि बहस चलेका छन्, त्यो पनि रिजर्भ छ होइन, कन्फ्युज जस्तो रिजर्भ छ, तर सिलिङलाई चाहिँ हामीले टेन्टेटिभली जे हो त्यो अनुमोदन गरेका छौँ। आंशिक ब्रेकडाउन मान्ने कि नमान्ने भन्ने एक दुईवटा बहस छ, अस्ति हिजोदेखि चलेको कुरा त्यो कायम रह्यो। अब आर्थिक विधेयक र विनियोजन विधेयकको विषय र बजेटको नीति तथा कार्यक्रमहरू चाहिँ हामीले त्यहाँ प्रस्तुत गऱ्यौँ, हाम्रो कार्यपालिका सदस्यलाई दिएका छौँ। अब नीति तथा कार्यक्रमको बारेमा सल्लाह सुझावहरू अब हामीलाई दिनुहुनेछ र त्यो सल्लाह सुझावलाई हामी समाविष्ट गरेर हामीले बजेटको चाहिँ नि प्रारूपमा सम्बोधन गर्ने समावेश गरेर जाने भनेका छौँ। अब विनियोजन विधेयक र आर्थिक विधेयक त अब त्यो क्रमशः अब उहाँहरूले दिने सुझावहरू अब अर्को कार्यपालिकाको बैठक बस्दैछ, हामीले 10 गते बिहान कार्यपालिकाको बैठक बस्ने भनेका छौँ। त्यो कार्यपालिकाको बैठकमा आउँदाखेरि हामी टेन्टेटिभली सबै कुराहरू फाइनल गरेर हामी नगरसभा त साबिक समयमा
अनि नगरसभा चाहिँ
व्यवस्था हुन्छ भनेपछि अहिलेको बैठक चाहिँ सौहार्दपूर्ण तरिकाले समापन भएको हो कि के हो?
हुन्छ, सौहार्द नै भन्नुपर्छ यसलाई होइन, सौहार्दपूर्ण भएको एकदम मुस्कुराएरै छुट्याएको छौँ सुन्न चाहिँ होइन।
अलिकति
अब तर आफ्नै जोड्नको आफ्नै एङ्गलहरूको बारेमा विषयवस्तुहरू अलि सबैले राखेका छौँ, राख्नुभयो कार्यपालिका सदस्यज्यूहरूले। अब राम्रै भयो। अब अरू खास त खै केही त भएन, हुन चाहिँ के भएर खै के भयो जस्तो लागेन।
मिडिया निकालेर खास त्यस्तो खालको कुरा चाहिँ के गर्नुपर्ने भयो?
सधैँको जस्तै
तपाईँहरूसँग हुँदाखेरि भएको भन्दा फरक केही पनि भएन, के छ र?
अब जुन अघि मिडियालाई त निकालियो, अब जनताहरूले आम दर्शकहरूले चाहिँ कसरी बुझ्ने उपमेयरज्यू, यो के गर्न खोजेको पनि भन्ने होला नि त।
होइन। अब यस्तो छ, पब्लिकलाई सुन्नु दुईवटा कुरा थिए त्यहाँ, विनियोजन विधेयक र आर्थिक विधेयकको सवालमा चाहिँ कतिपय अफिसियल कुराहरू हाम्रो एउटा चाहिँ नि अफिसको नर्म्स हुन्छ, त्यो नर्म्सभित्रको छलफल भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ बाहिर नलाने नियमै छ।
हो।
अघिल्लो साल पनि हामीले तपाईँलाई एकछिन त्यो विनियोजन र आर्थिक विधेयकमा तपाईँलाई थोरै बाहिर राखेका तपाईँलाई जानकारी गराउन चाहन्छु। अब त्यो सिलिङ सीमा पठाउने सवालको बारेमा चाहिँ अब तपाईँहरूले जानकारी पहिले पनि पाएकै थियो, अब अहिलेचोटि पनि पाउँदा केही बिग्रँदैन थियो, त्यही नै छलफल चलिरहेको थियो। तर दुईवटा मिसिँदाखेरि चाहिँ त्यो हाम्रो कतिपय अफिसियल कुराहरू पनि अब मिसिँदाखेरि चाहिँ तपाईँहरूलाई बाहिर निकाले जस्तो भयो। अब धेरै त्यो पनि त्यस्तो केही भएन, त्यही छ त्यसै
यहाँको यो जुन प्रस्तुति तपाईँको फेसले पनि जनाउँछ के न के भयो,
अलि त्यस्तो भएर होइन,
तपाईँले झुट बोल्यो नि तपाईँको आँखाले झुट बोलिरहेको छ।
किनभने मेयर साहबले हामीलाई प्रतिक्रिया दिन चाहनु भएन।
होइन त्यो मैले झुट बोलेको छैन, मेरो मनले नै मनमा जे छ मुखले त्यही बोलिरहेको छु, मुखले जे बोलेको छ आँखाले त्यही देखाइरहेको छु।
उपमेयर चाहिँ दुधको दुध पानीको पानी छुट्याएर बोल्नु पऱ्यो क्या अब।
होइन, अलिअलि बहस चले, अलिअलि बहस चलेको कुरालाई त अन्यथा मान्न सकिँदैन।
ओहो,
त्यही सीमा निर्धारण समितिले निर्धारण गरेको सीमाकै बारेमा अब गरमागरम बहस त अलिक चल्यो। अब हिजो त्यो चाहिँ देख्न पाउनु भएन, त्यो सिन हिजो जस्तै जस्तै नै झनै झनै थियो।
हिजोभन्दा कडा भयो कि?
अब जस्तै भन्दा पनि कडा कडा रातो पिरो यस्तो त चलिहाल्छ नि, यो हुँदैन र हुँदैन भन्ने कुरो त चलेकै थियो हिजो पनि।
जुन हिजो त्यो ब्रेक गरेको कुरालाई चाहिँ त्यो चाहिँ के भयो त?
हो त्यही हो, त्यहीबाट हो, त्यही हो। आजको गरमागरम भनेको नीति तथा कार्यक्रममा सबैले सुझाव दिने कुरा ओके भइगयो, सर्वसम्मति थियो, त्यो ओके गरेर अब हामी फाइनल गरेर चाहिँ अर्को कार्यपालिका बैठकमा अनुमोदन गर्ने गरी जान्छ होला। विनियोजन विधेयकको इन्टरनल कुरोहरू बाहिर कुरो पनि त्यति धेरै बहस देखिएन। आर्थिक विधेयकको पनि त्यत्रो धेरै विवाद बहस छैन, त्यो एक दुईवटा कुराहरू अलिअलि उठाए, त्यो पनि अब भोलि आउने कार्यपालिकाको बैठकमा चाहिँ त्यो हल हुन्छ। त्यो सीमामै थियो, चिज चाहिँ त्यही हो कि त्यो अङ्कगणित भन्छ नि, अब यो अङ्क गणित लेख्न चाहिँ गाह्रो हुँदो रहेछ, पढ्दा 1 2 3 भन्दै पढ्दै सजिलो भयो, तर जब त्यो अङ्कगणित भाग लाउन थालिँदो रहेछ कि नेतृत्वमा पुगेपछि, ठाउँमा पुगेपछि त्यो अङ्कगणित भाग लाउन चाहिँ धेरै गाह्रो चिज, कसैको मन चित्त नबुझ्दो रहेछ। हेर्नुहोस् कसले कुन एङ्गलबाट विषयवस्तु आएछ त्यो नै थाहा नहुने होइन। अब सबै जनताकै एङ्गलबाट राखिरहेको छौँ राख्न चाहिँ, तर कुन जनताको एङ्गलबाट भन्ने हुन्छ नि त, कुन अब वडागत पनि होला, अलिअलि विभिन्न खालका छन्, त्यो एङ्गलबाट राख्दाखेरि चाहिँ अलिकति नपुगेको, कहिले चाहिँ 4लाई नपुग्ने, कहिले 15लाई नपुग्ने, कहिले चाहिँ कुनै विषयगत समितिलाई नपुग्ने, कुनै कुन त्यस्तो चाहिँ चल्यो।
जस्तै
धरानको अब धेरै समस्यामध्ये खानेपानीको समस्या। छ्यास मैले अघि एउटा भिडियो हेर्दाखेरि कार्यपालिका सदस्यहरूले खानेपानीको विषयलाई चाहिँ अलिकति बजेट छुट्याउन नमानेको जस्तो पनि बुझ्यो। वास्तविकता के हो त्यो?
होइन, त्यो बारेमा पनि अहिले त्यो बारेमा बहस चल्यो। खानेपानी जस्तै हामीले अहिले यो चाहिँ खानेपानीको बारेमा त हामीले भनेकै छौँ नि।
के उहाँहरूले छुट्याउन नमानेको हो के हो?
यो सुन्नु न, धरान उपमहानगरपालिकाका साबिक गाविस क्षेत्रमा खानेपानी व्यवस्थापन भनेको छौँ क्या। साबिक गाविस वा यो धरान नगरपालिकाभित्रैका खानेपानीहरूलाई शीर्षकै अहिले नै ब्रेकडाउन गर्नुपर्छ भनेर त्यो प्रस्ताव गरिएको थियो। त्यसमा असहमति हुँदा पनि त्यसलाई अनुमोदन गर्ने सहमति भएको छ क्या। अब विषयगत समितिहरूले त्यसलाई अनुमोदन गर्ने जस्तो त्यो त भएकै छ त। अब जस्तै अहिले ढाडे, तेलमपुर, हर्दिया, यता माथि विष्णु पादुकातिर वा यता 16, 11का केही ठाउँ, 3 नम्बरका केही क्षेत्रहरूमा चाहिँ हामीले स्थानीय उपभोक्ता समितिहरूले पानी आफै लिइरहेको छ नि त। त्यहाँ त्यसलाई सहयोग गर्नको निम्ति भनेर त्यसका निम्ति भनेर चाहिँ हामीले छुट्याएको थियो 25 लाख छ त।
त्यो चाहिँ के हो, उहाँहरूले अनुमोदन गर्न नमानेको हो या के?
त्यो यसलाई फेरि अरूलाई नराम्रो देखाएर आफू राम्रो हुनु हुँदैन, त्यसबारेमा बहस छलफल चल्यो।
त्यो जस बहस भएको थियो।
त्यसलाई विरोध गरे भन्न मिल्दैन, आफ्नो मत त सबैले राखिहाल्छ नि।
भनेपछि त्यो बारेमा कुरा मिलेन,
छैन, होइन, मिलाउनुपर्छ।
कसरी मिल्यो त?
होइन, अब उहाँले
ए होइन, त्यो बारेमा निर्णय भएको छैन, अन्तिम निर्णय भएको छैन।
निर्णय त हुनै पर्ने हो, हुन्छ।
त्यही त,
अब तपाईँले त्यहाँनिर एउटा पढ्दै गर्दाखेरि कोशी प्रदेशको नामहरू पनि आयो, कोशी प्रदेश नामाकरणको उच्चारण गरिएन, नाम लिएन भन्ने कुरोहरू पनि आयो। जबकि धरान उपमहानगरपालिकालाई यहाँको पहिचानवादी भनाउँदाहरूले चाहिँ एउटा आन्दोलनकै रूपमा अथवा दबाब दिइसकेपछि पटक पटक तपाईँहरू अल्टिमेटम दिइसकेपछि यहाँ कोशी लेखिएको छाप हटाइसकेको अवस्था छ। यति बेला प्रदेश नम्बर 1 कायम भइसकेको छ। तर कार्यपालिका सदस्यहरू चाहिँ तपाईँलाई जबरजस्ती कोशी बोल्न लगाएको देखियो त्यहाँनिर। तपाईँ के भन्न चाहनुहुन्छ?
अब त्यो तपाईँलाई थाहा छ, त्यहाँका चाहिँ सबै अब सबै भन्न मिल्दैन।
तर बोलिनँ।
अब मलाई यसो चाहिँ भन्थे, मलाई के अप्ठ्यारो छ र कर्णाली भन्न, कोशी भन्न, सगरमाथा भन्न, नाम उचाल्दा मलाई गर्वै लाग्छ नि।
हो।
तर अब उहाँहरूले चाहिँ नि अब यो अब आफ्नै खालको कुरा राख्नुभयो, खै के हो, मलाई के छ र, होइन भन्नु न।
अब हामी उहाँहरूलाई पनि
मलाई सगरमाथाको देशको नागरिक भन्दा मलाई के गौरव हुँदैन र, होइन? संसारमा सबैभन्दा धेरै बालुवा उत्पादन गर्ने, संसारको सबैभन्दा ठुलो, नेपालको ठुलो नदी कोशीभन्दा मलाई गर्व लाग्दैन र? त्यही चाहिँ नाम अब त्यही कोशीको बारेमा, त्यो पानीको बारेमा कुरा गर्दा, कोशीको बारेमा कुरा गर्दा होइन, त्यो गर्नै पर्ने, त्यो चाहिँ मलाई अलिक अनौठो लाग्यो।
विवादित भएर नबोलेको हो।
मैले त प्रदेश सरकार त भने त, मैले अब चाहिँ नि प्रदेश सरकार भने त, हाम्रो सरकार प्रदेश सरकार हो होइन, यही प्रदेशको सरकारको कुरा गरेँ।
अलिक अलिक बढी पेलाउनै पर्नु भयो। हो,
उहाँले खै के भन्नु खोज्नुभएको थाहा भएन मलाई।
कुन सरकारको, कुन प्रदेशको सरकार अथवा भन्ने खालको कुरा पनि आयो।
यही प्रदेशको सरकार हो,
होइन, यहाँले भन्न नमान्नु भनेको चाहिँ विवाद भएरै हो कि के हो? जस्तै विवादित छ नि त
खै मलाई थाहा छैन, म यो प्रदेशको नागरिक हो। उहाँहरूले चाहिँ अब खै
अब उपमेयरज्यू, जस्तै एउटा चाहिँ कार्यपालिका
कोशी प्रदेशका नागरिक।
होइन, अब यो चाहिँ
बैठकको लागि पूर्व सन्ध्यामा जुन खालको चाहिँ एउटा कार्यपालिका बैठक बसिरहेको छ नगरसभाको अगाडि होइन, अत्यन्त चाहिँ यहाँहरूले चाहिँ रस्साकसीका साथ यो बैठकलाई अगाडि बढाइरहनु भएको छ। विगतको बैठकहरूभन्दा यो बैठक अलिक संवेदनशील पनि हो, अलिक बढी छलफल पनि गर्नुपर्ने स्वाभाविक रूपमै हो, तर त्यो अलिक सहज वातावरण देखिएन है।
यस्तो छ। अब यहाँनिर मैले चाहिँ मेरो चाहिँ कुरा के भने कहिलेकाहीँ अब आफ्नो जोडा कोड सबैले राख्ने कुरा भइगयो। अब मेरो त खास विशेष वा जोड विशेष कोड मेरो त छैन होइन। अब जनता धरानलाई चाहिँ नि मनमा मुटुमा राखेर हामीले योजनाहरू बनायौँ भने विवाद गरिराख्नुपर्ने जरुरी पनि छैन। किनभने धरान र धराने जनताले मुटुमा राखेर योजना बनायो भने त विवादै हुँदैन नि, सबैको मत मिलिहाल्छ नि। तर अब यसलाई मुटुमा राखेर बोलेनौँ भने के हुन्छ भने एङ्गल राखेर बोल्यो भने चाहिँ विवाद हुने हो कि। किनभने साझा मुद्दा खास मुद्दा नबुझेपछि त झगडा हुन्छ नि त। धरानको खास समस्या के हो त होइन, त्यो समस्यालाई पहिचान गरेर योजना बनाउने विवादै हुँदैन होइन। त्यो चाहिँ त्यो धराने जनतालाई धरानलाई मुटुमा राखेर बोल्नु पर्यो। अब त्यो धराने जनता र धराने जनतालाई मुटुमा राखेर बोलिएन भने अनि विवाद हुन्छ कि होइन। खानेपानीको समस्या भइरहेछ अनि उता चाहिँ नि अरू अरू स्विमिङ पुल बनाउने कार्यक्रम बनाएर त हुँदैन नि त होइन। यता डेङ्गुको समस्या छ होइन, उता चाहिँ नि अरू कार्यक्रम गरेर हुँदैन नि त होइन। यस्ता कुराहरू मैले भने जे समस्या हो, जे जे चिजको आवश्यकता छ त्यो पहिचान हामीले गर्न त्यतिखेर मात्रै सक्छौँ जतिखेर हामी सम्बन्धित ठाउँ अथवा धरानी जनतालाई मुटुमा राख्छौँ अनि मात्रै त्यो मिल्न सक्छ। नभए अहिले भने चाहिँ अब बाटो बनाउनु पर्छ 20 नम्बरमा अनि चाहिँ नि अर्कोतिर बाटो बनाउनु पर्छ भनेर नारा लाएर हुँदैन नि त।
जस्तै
जहाँ हो त्यो पहिचान त्यहाँ अलिकति त्यसले चाहिँ अलिकति एङ्गल हो, एङ्गलले चाहिँ विवाद गराउँछ।
जस्तै धरान 2 का वडाध्यक्ष रमेश सर अनि त्यसै गरी 17 का वडाध्यक्ष मनोज भट्टराई आउनु भएन, किन होला? के छ तपाईँहरूलाई जानकारी?
उहाँहरू मेयर साहबलाई बिदा मागेरै नआउनु भएको कुरा मलाई जानकारी छ।
जस्तै बहिष्कार गरेर हो कि बिदा मागेर कस्तो थियो?
बहिष्कार भन्नुभएको छैन। हिजो वडा नम्बर 10 का अध्यक्षज्यूले चाहिँ बहिष्कार गर्नुभएको थियो होइन, घोषणा गरेर जानुभयो।
घोषणा गरेर जानुभयो
तर अरू वडा अध्यक्षज्यूहरूले बहिष्कार भनेर भन्नुभएको छैन, उहाँहरू अनुपस्थित हुनुभयो। काम विशेषले अब मनोजजी काठमाडौँ हुनुहुन्छ भन्ने सुन्नमा आएको छ, अब अहिले आउनुहुन्छ नि, अब दुईको पनि काम विशेषले बाहिर नभए त्यस्तो छैन।
17 अध्यक्ष। हजुर, उहाँको एउटा कार्यक्रम छ। अर्को कुरा चाहिँ उपमेयरज्यू, जस्तै यो मेयर कोष र उपमेयर कोषमा पनि उहाँहरूले धेरै कुरा उठाउनु भएको छ होइन?
यो छ, मैले यही कुरा पनि चल्यो अघि त्यहाँ रातो पिरो भन्दै हुनुहुन्छ, त्यही कुरा पनि चल्यो। अब यस्तो छ क्या मान्छेलाई दुईवटा कुरा है, यो
तपाईँहरूको चाहिँ कोष चाहिँ बढ्यो रे, उहाँहरूको वडाको घट्यो भन्ने कुरा उहाँहरूको छ।
दुईवटा कुरा म अलिकति भन्छु। मान्छेमा संवेदना हुनुपर्छ, मान्छेमा मन मुटु हुनुपर्छ, मान्छेमा पूर्वाग्रहको चस्मा लाएर मान्छेले दुनियाँलाई हेर्नु हुँदैन भन्ने मेरो मान्यता। अब केही साथीहरूको के हो थाहा छैन होइन, केही साथीहरूले त्यो अलिकति भावनात्मक हिसाबले हेर्ने हो भने त्यस्ता तर्कहरू गर्दाखेरि चाहिँ त्यति ठिक लाग्दैन कि, ठिक लागेन मलाई चाहिँ। मेरो आफ्नो कुराहरू त्यहाँ राखेँ पनि, साथीहरूलाई सुनाएँ पनि होइन। अब ताल पर्दाखेरि चाहिँ सेक्ने होइन, त्यो तरिका त राम्रो होइन नि त होइन।
हो
अब मैले अब उपमेयर कोषकै बारेमा पनि अलि साथीहरूले प्रश्न उठाइराख्नु भएको थियो, अब मैले के बिगारेर भन्नु न, म यत्रो बजेट पढ्छु, यत्रो बजेट लेख्छु, मैले के बिगारेर भन्नु न होइन।
जस्तै
यो त उपमेयरले नै पढ्ने होला, उपमेयरले नै लेख्ने होला होइन। छलफलमा म आफै सरिक हुने होला, कति मैले सरिक गराउनुपर्छ, मैले सहयोग गराउनुपर्छ होइन। तर केही तर्कहरू चाहिँ कहिलेकाहीँ दुःख लाग्दो पनि गर्नुहुन्छ केही कार्यपालिका सदस्यज्यूहरूले, उहाँहरू कन्भिन्स हुनु होला।
जस्तै
अब यो पब्लिकले बुझ्नुहुन्छ फेरि यो पनि। म त अघि त्यो क्षणमा चाहिँ पत्रकार साथीहरूसँगै भइदिएको कति मजा आउँथ्यो, मेरा कुरा पनि सुन्नुहुन्थ्यो भन्ने लागेको थियो। त्यो क्षण चाहिँ, त्यो सिन चाहिँ तपाईँहरू त्यो सिनबाट कट्नुभयो, त्यो अलिक भावनात्मक पनि थियो, अब अलिकति उत्तेजनात्मक पनि थियो, कस्तो भने त्यसलाई होइन।
हो।
त्यस्ता कुराहरू चाहिँ गर्नु हुँदैन। मैले भन्छु यो दुनियाँमा बाँच्ने अधिकार सबैलाई छ नि होइन, यो प्राकृतिक नैसर्गिक अधिकार हो नि। अझ जनप्रतिनिधि भएर आएपछि जनप्रतिनिधि आफ्नो आफ्नै क्षेत्र सीमा र अधिकारहरू हुन्छ नि, सबैको आत्मसम्मान हुन्छ नि।
अर्को
त्यो चाहिँ केही साथीहरूले अलिकति म्यानेज गर्नुपर्छ कि भन्ने लाग्यो मात्रै हो।
जस्तै उपमेयर कोषकोबाट चाहिँ यहाँले योभन्दा अगाडि चाहिँ के कस्ता काम गर्नुभएको थियो त्यो पनि अलिकति बनाइदिनुहोस् न।
बाटो बनिएको छ नि त, बाटो कति बनाएका छन्, काहीँ काटो सुन न होइन, यस्तो छ, काहीँ बाटो बनाइयो होइन, विशेष गरेर हामीले ड्रेन निर्माण गरेका छौँ होइन।
कति भन्नाले ठ्याक्कै तोकेर यो एरिया। हजुर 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 हजुर।
काहीँ अब प्रायः ड्रेन र स्ल्याब ढलाई अनि त्यो टाइल बिछाउने कामहरू खुद्रे टुक्रा कार्यक्रम त हुन्छ, 5 लाखको 7 लाखको होइन। अब ड्रेनहरू बनाएका छन्, थुप्रै बनाएका छन्, 17मा 11मा 16मा 1मा होइन, 13मा पनि अलिकति होइन, अब 15मा 5मा अलिकति, 4मा, यसरी चाहिँ नि त्यो सानो बजेट हो नि त। त्यो 70 लाख त सानो बजेट हो नि त। त्यो 70 लाख चाहिँ हामीले ठाउँ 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 गरेर 6मा पनि सानो कार्यक्रम गरिरहेको छ। त्यो चाहिँ हाम्रो उपस्थिति उपप्रमुखले पनि अब जनप्रतिनिधि भूमिकाको रूपमा उपस्थिति जनाएको भन्ने जस्तो ढङ्गले उपस्थितिहरू छन्। त्यो फेरि त्यसलाई
जस्तै उपमेयर कोषको पैसा यसमै चलाउने भनेर केही नीतिहरू छ कि?
होइन हुन्छ। त्यो हामी पुँजीगत र चालु खर्च भन्छौँ हामी।
हजुर हजुर।
अब पुँजीगत खर्चहरू चाहिँ हामीले चाहिँ अब बाटा पुल पुलेसाहरू निर्माण गर्ने, भौतिक पूर्वाधार निर्माण गर्ने हुन्छ। चालुतर्फका चाहिँ हामीले अरू कार्यक्रमहरूमा हामी गर्छौँ।
अब जस्तै यो अलिकति चाहिँ कार्यपालिका बैठकमा, विगतका कार्यपालिका बैठकहरूमा त हामी त्यसरी सञ्चारकर्मीहरू उपस्थित हुँदैनथ्यौँ होला। कस्तो थियो त्यो त अब यहाँ हाम्रो कर्मचारीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई थाहा होला। तर अलिकति हामीलाई चाहिँ लागेको कस्तो भने यो कार्यपालिका बैठक चाहिँ एउटा सौहार्दपूर्ण तरिकाले, अलिकति एउटा चाहिँ व्यवस्थित तरिकाले, अलिकति त्यो हिसाबमा नभएको हो कि जस्तो हामीलाई लागेको छ। अब हामीलाई त बोल्नु मिलेन, तपाईँहरूलाई चाहिँ
अब तपाईँहरू सुन्नु, अझ तपाईँलाई त्यस्तो लागेको छ कि मलाई चाहिँ के आज अहिले चाहिँ के लाग्यो भने नि, मिडियाका साथीहरूसँगै भएको कारणले गर्दाखेरि चाहिँ व्यवस्थित अनुशासित र मर्यादित भएको हो कि भन्ने मलाई चाहिँ लागेको छ। हेर्नुहोस्, अब तपाईँहरूलाई पब्लिकले नदेखाउने हो भने त्यहाँभित्र के गरेको छिन् बाहिर नआउने भने त यो दुनियाँमा नाटक गर्ने जना थुप्रै छ नि त, छैन भनौँ न।
हो
त्यो त रियल वास्तविकता बाहिर गएपछि पब्लिक मान्छे चिन्छ नि त। अहिले धरान उपमहानगरपालिकाको कार्यपालिकाभित्रका मेयरदेखि वडाध्यक्ष कार्यपालिका सदस्यसम्मको भूमिका के के छ भन्ने कुरा त पब्लिकले चाहिँ नि दिनको घाम त छर्लङ्ग देख्नु भएको छ।
जस्तै कसले कस्तो आवाज उठाउनुहुन्छ,
त्यसो गर्दाखेरि जनताले चिन्ने अवसर पनि पाउँदो रहेछन्। अनि अब सचेत हुँदै बोल्ने, अब तपाईँहरू एकछिन बाहिर निस्किँदाखेरि आगो बलिहाल्छ होइन। त्यही त हो त, अब हुने त भइरहेछ।
भनेपछि आज
भोको पनि बोलिदिन्छ, नभएको पनि बोलिदिन्छन् कहिलेकाहीँ।
जस्तै सूचनाहरू कति प्रभाव हुन्छ,
अब तपाईँहरू भइसकेपछि भोको मात्र बोल्नुहुन्छ, त्यहाँ को कसले के के नारा लायो भनेर चाहिँ नि बाहिर निस्केर हल्ला गर्दाखेरि एउटाले हल्ला गर्यो भनिदिन्छ, अर्कोले ए हल्ला गरेको थिएन त्यसले झुटो बोल्यो भन्छ, अर्कोले भित्री फुलिन्जेल कुट्ने बाहिर निस्केर कुटेको छैन भन्ने, अनि फुलिन्जेल कुटे कुटे खायो भने ए कसले ठोकेछ भनेर लगाइदिने, त्यस्तो पनि हुन्छ यो जमानामा। तर यो चिजले चाहिँ के गरिरहेको छ भने अहिले धरानको सबै कार्यपालिका बैठकहरू अनुशासित र मर्यादित भएका छन्। कार्यपालिका सदस्यहरू आफै अनुशासित र मर्यादित भएका होलान् विशेष गरेर तर मिडियाले पनि त्यसलाई अलिकति गरिरहेको छ भन्ने लाग्छ मलाई।
अब यो पछिल्लो समय चाहिँ यहाँहरूको हामी सञ्चारकर्मीहरू बाहिर निस्किएपछिको कुरा, जस्तै अब चाहिँ यो सञ्चारकर्मीहरू बिनाको चाहिँ कार्यपालिका बैठक हुनुपर्छ भन्ने कुराहरू पनि उठ्यो अरे नि त,
त्यो त अब कोहीले राख्नु भन्छन्, कोहीले नराख्नु भन्छन्। अब नगर प्रमुखजीले राख्नु भनेपछि राखिहाल्यो, त्यसरी होइन।
भनेपछि त्यो पनि कुरा उठ्यो।
अब अहिले त्यो भन्न मिल्दैन, ठिक छ साथीहरूलाई
र अब 10 गते चाहिँ कार्यपालिका बैठक के अरे नगरसभा हुँदैछ होइन, यसको लागि चाहिँ अब 10 गते बिहान पहिलो फेरि कार्यपालिका बैठक बस्छ होइन, त्यसको लागि चाहिँ के के बाँकी रहेका आइटमहरू छन्
हुन्छ। अब यहाँ बजेट तर्जुमा समितिको बैठकहरू बाँकी छन्। बजेट तर्जुमा समितिको बैठक पनि हामीले राख्छौँ। अब बजेट तर्जुमा समितिको बैठकले कतिपय कुराहरू फाइनल गरेर कार्यपालिका बैठकमा लैजान्छौँ। कार्यपालिका बैठकले अनुमोदन गरेर नगरसभामा हामी जान्छौँ।
भनेपछि यो नगरसभा सफल बनाउनको लागि अन्तिममा के आह्वान गर्नुहुन्छ तपाईँ?
सबैले सबै जिम्मेदार भएर अघि बढौँ, सबैले सबैको अस्तित्व स्वीकारौँ, सबैले सबैको भूमिका जोडेर अगाडि बढौँ। तपाईँ हामी यहाँ नगर कार्यपालिकामा रहेका सबै सदस्यहरूको भूमिकाको कुल योग नै धरान नगरको सफलता र असफलता सँग जोडिने प्रश्न भएकोले गर्दाखेरि सबै जिम्मेदार भएर अगाडि बढौँ। हस्, धन्यवाद।